मैले उहाँलाई के भने यो नगरपालिकाको गेट माइतीघर मण्डला होइन, पश्चिम नेपालका मान्छेहरू आएर कोहलपुर नगरपालिकाको गेटमा धर्ना दिने र यहाँका सेवाग्राहीहरूलाई काममा अवरोध गर्नुभयो भने त्यो मुठभेड भयो भने त्यसको जिम्मा तपाईँले आफै लिनुहोला भनेको छु। किनभने मान्छेले आधा घन्टा सिफारिस रोकियो भने यहाँ जनप्रतिनिधि नै पुर्याइहाल्ने अवस्था हुन्छ। अब तपाईँको चाहिँ नि कोहलपुरभन्दा बाहिरका अनाधिकृत भन्छु मैले, कोहलपुरभन्दा बाहिरका अनाधिकृत व्यक्तिहरू आएर कोहलपुर नगरपालिकाको गेटमा आन्दोलन गर्दा भोलि त्यो मुठभेड भयो भने त्यसको जिम्मा कसले लिने? हामीले भनेकै छौँ, कोहलपुर नगरपालिकाले कोहलपुर नगरभित्रका स्थायी बसोबास गरेका नागरिकहरूको व्यवस्थापन गर्ने पहिलो जिम्मेवारी लिन्छ। देशभरिका मान्छेहरूको व्यवस्थापन गर्ने ताकत कोहलपुर नगरपालिकासँग पनि छैन, अहिलेको भूमि आएको जिल्ला भनौँ न संयोजक सिडिओसँग पनि छैन र गृह मन्त्रालय नेपाल सरकारसँग पनि छैन। अस्ति हामीले हेऱ्यौँ नि त, काठमाडौँमा देशभरिबाट आएर बसेका मान्छेहरूलाई तपाईँहरूको जहाँ जहाँ स्थायी बसोबास हो त्यहाँ जाने व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। अब काठमाडौँमा हजारौँ बिघा जमिन कहाँ पाइन्छ? त्यसौँ भनौँ न दसौँ हजार जो आफूलाई चाहिँ भूमिहीन सुकुम्बासी भन्नुभएको छ ती साथीहरूलाई काठमाडौँमै राख्नुपर्ने भन्ने सरकारको बाध्यकारिता त छैन, कोहलपुरमै राख्नुपर्ने भन्ने त छैन। तर हो, कोहलपुरको स्थायी बासिन्दा जो विगतदेखि वर्षौँदेखि यहाँ भूमिहीन भएर बसिरहनु भएको छ उहाँहरूको तथ्याङ्क हामीसँग छ। हामीले उहाँहरूको व्यवस्थापन गर्नका लागि वडालाई पनि जिम्मेवारी दिएका छौँ र केही साथीहरूको व्यवस्थापन पनि भएको छ। अब यहाँ राप्ती सोनारीको स्थायी बासिन्दा कोहलपुर आएर जुलुस लगाएर बैजनाथको बासिन्दा हामीले बैजनाथ बाँकेका आफ्नै पालिकालाई, खासमा नरेन्द्रपुरको साथीहरू हुनुहुन्न, बैजनाथ, राप्ती सोनारी, नेपालगञ्ज, खजुरा, जानकी, डुडुवा यो छवटा पालिकामा हामीले पठाइसकेका छौँ। संस्थागत रूपमा तपाईँको स्थायी बासिन्दा विगत केही वर्षदेखि कोहलपुरमा अव्यवस्थित रूपमा अथवा सुकुम्बासीका रूपमा यसरी चाहिँ अव्यवस्थित रूपमा बसिरहेको र हाल होल्डिङ सेन्टरमा रहेकोले आफ्नो स्थायी बासिन्दालाई ससम्मान उहाँहरूलाई चाहिँ नि तपाईँले रिसिभ गरेर उहाँहरूको प्रबन्ध गरिदिनुहोस् भनेर हामीले पत्र पनि पठाइसकेका छौँ सबै पालिकालाई। अब 14 मलाई लाग्छ 9 कि 10 घर परिवार बैजनाथको यहाँ हुनुहुन्छ, राप्ती सोनारीको हुनुहुन्छ। अब तपाईँको हामीले आज पत्र तयार गर्दैछौँ, बर्दियाको पालिकाहरूलाई पनि हामीले पत्र पठाउँदैछौँ र कोहलपुरको हामी जिम्मा लिन्छौँ, बैजनाथको बैजनाथले लिइदिनु पर्यो, नेपालगञ्जको 2 घर परिवार छ नेपालगञ्जले लिइदिनु पर्यो, एक घर परिवार जानकीको छ एक घर परिवार लिइदिनु पर्यो। त्यो भयो भने यो व्यवस्थापन गर्न धेरै ठुलो परिस्थिति पनि छैन, तर एउटै पालिकालाई भयो भने त गाह्रो छ। त्यसो भएर मैले साथीहरूलाई भने तपाईँहरूका आन्दोलनहरू गर्ने सम्बन्धित निकायमा गर्नुहोस्, ठाउँमा गर्नुहोस्, ठिक छ, मिडियालाई बोलाउनुहोस्, आफू अन्याय परेको कुरा राख्नुहोस्, तर नगरपालिकाको सेवा प्रवाह हुने गरी राजनीतिक रूपले कहीँ आग्रह प्रवाह गर्ने तरिकाले जानुभयो भने भोलि त 20 जना साथीहरू सेवा गराइआउँछ, आयो भने त गेटमा मुठभेड हुन्छ नि त। तर यो मुठभेडको अवस्था किनभने अहिले स्थानीय सरकारलाई सहजीकरण मात्रै गर्ने हो,